सबजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी हबक्कुक 3 अध्यायको 17 र 18 पदलाई हेरेर हामी परमेश्वरमा कसरी रमाहट गर्ने भन्ने कुराहरू हेर्न गइरहेका छौँ। आउनुहोस्, हामी यसलाई आज पढ्छौँ। हबक्कुक 3:17 र 18 यसरी लेखिएको छ, चाहे अन्जीरका रुखमा मुला नलागोस् र दाखका बोटमा फल नफलोस्, जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु भनेर हबक्कुकले भनेका छन्। र यो हबक्कुक 3:17 र 18लाई बुझ्नको निम्ति हामीले यसको केही ऐतिहासिक पृष्ठभूमिलाई पनि बुझ्नुपर्नेछ। सर्वप्रथम हबक्कुकको अर्थ हो मायालु। यो कहिले लेखियो भन्ने कुरामा धेरै विद्वानहरूको मतभेद छ, तर जहिले लेखिए तापनि यो कुरा पवित्र आत्माद्वारा प्रेरित भएर हबक्कुकले लेखे भन्ने कुरा हामी बुझ्न सक्छौँ। हबक्कुक यर्मिया अगमवक्तासँगै त्यही समयमा नै उनी अगमबाणी गर्दथे। विशेष गरी उनले यहूदाको निम्ति अगमबाणी गरेका थिए र यो यहूदा बेबिलोनको निर्वासनमा लगिनुभन्दा केही वर्ष अगाडि मात्र उनले यहूदाको निम्ति अगमबाणी गरेका थिए। यो अगमबाणी जब यहूदा आफ्नो पापमा फसेको बेला थियो, तब यहूदाका व्यक्तिहरू मूर्ति पूजामा लागेका थिए र व्यवस्थाको वास्ता नगरी आफ्नो मनोमानी गरिरहेका थिए र त्यही बेलामा हबक्कुकले यो अगमबाणी गरेका थिए। हामीले यो हबक्कुकको पुस्तकलाई हेर्ने हो भने अध्याय 1मा हबक्कुकले आफ्नो उजुर परमेश्वरलाई गरेका छन् र उनले भनेका छन्, परमप्रभु यो के भइरहेको छ र तपाईँ के गर्दै हुनुहुन्छ भनेर हबक्कुकले परमप्रभु परमेश्वरलाई चाहिँ बिन्ती गरेका छन्। उनले परमेश्वरलाई किन बिन्ती गरे भन्दाखेरि अघि हामीले सुरुमै हेऱ्यौँ र भन्यौँ कि हबक्कुकको अर्थ हो मायालु अथवा कुनै अँगाल्ने व्यक्ति। यहाँनिर हामीले बुझ्न सक्छौँ कि हबक्कुकले परमेश्वरलाई प्रेम गर्दथे र हबक्कुकले परमेश्वरलाई मात्र होइन, आफ्नो यहूदाका जातिलाई पनि उनी बराबर रूपमा प्रेम गर्थे र त्यसै कारणले गर्दा हबक्कुकले यो उजुरी उनले अध्याय 1मा गरेका छन्। र परमप्रभु परमेश्वरले त्यही एक अध्यायमा चाहिँ हबक्कुकलाई उत्तर दिनुभएको छ र परमेश्वरले जवाब दिनुभएको छ र भन्नुभएको छ, म मेरो प्रजालाई बेबिलोनीहरू ल्याएर न्याय गर्छु भनेर भन्नुभएको छ। फेरि त्यही अध्यायमा हबक्कुकले भनेका छन्, प्रभु के बेबिलोनीहरू त यहूदाका व्यक्तिहरूभन्दा धेरै पापी छैनन् र त्यहाँका शासकहरू के हामीभन्दा क्रूर छैनन् र कुराहरू हबक्कुकले चाहिँ भनेका छन्। फेरि एक अध्यायमा उनले अर्को उजुर गरेका छन् र फेरि परमेश्वरले 2 अध्यायमा आएर आफ्नो उत्तर दिनुभएको छ, म यहूदालाई सजाय दिनेछु र फेरि बेबिलोनीहरूलाई पनि न्याय गर्नेछु र पछि गएर फेरि म यहूदालाई पुनर्स्थापित गर्छु भनेर भन्नुभएको छ। र 3 अध्यायमा आएर हबक्कुकले फेरि प्रार्थना गरेको छन् परमेश्वरलाई र प्रार्थना गर्ने क्रममा 16 पदमा आएर उनले चाहिँ नि परमप्रभु परमेश्वरमा जे भए तापनि आफूले धैर्य गर्ने कुरा चाहिँ नि व्यक्त उनले गरेका छन्। यो पद 16 सकिने बित्तिकै उनले चाहे भन्ने शब्द प्रयोग गरेर 17 पद सुरु गरेका छन्। चाहे शब्द कुनै पनि शर्तमा अथवा कन्डिसनमा चाहिँ नि यो चाहे भन्ने शब्द प्रयोग हुँदछ। हामीले उदाहरणको लागि हेर्न सक्छौँ, चाहे यो नभए पनि म त्यो गर्नेछु भन्ने जस्तो वाक्यमा यो प्रयोग हुन्छ। चाहे उसले मलाई माया नगरे पनि म उसलाई माया गर्नेछु, चाहे मसँग पैसा नभए पनि म खुसी हुनेछु, चाहे उसले मलाई क्षमा नगरे पनि म उसलाई प्रेम गर्नेछु भन्ने यस्तो किसिमको वाक्यहरूमा चाहेको प्रयोग हुँदछ। चाहे भन्ने शब्द यति शक्तिशाली शब्द हो जसले हामीलाई जुनसुकै अवस्थामा, परिस्थितिमा अथवा समयमा हामीलाई रमाहट गर्न सिकाउँछ। हबक्कुकले त्यही चाहे शब्दलाई रमाहटको माध्यम बनाएर 17 पदलाई उनले प्रस्तुत गरेका छन्। र फेरि एकचोटि हामी हेरौँ यो 17 पदलाई, चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। उनले चाहे भन्ने शब्दलाई यहाँनिर प्रयोग गरेका छन् दुई पटक, एक पटक चाहे अन्जीरको रुखमा र अर्को पटक चाहे जैतुनको रुखमा भन्ने कुरालाई लिएर उनले चाहे भन्ने शब्दलाई चाहिँ प्रयोग गरेका छन्। अघि मैले भनिसकेँ ऐतिहासिक पृष्ठभूमिमा परमेश्वरले चाहिँ नि बेबिलोनलाई पठाएर यहूदालाई चाहिँ नि न्याय गर्ने कुराहरू चाहिँ नि हामीले हेरेका थियौँ। अनि यो 3 अध्यायमा आएर हबक्कुकले चाहिँ नि ती बेबिलोनीले आएर यहूदालाई आक्रमण गर्यो भने, चाहे त्यो सबै अन्जीरका रुखहरू सबै उसले फाँड्यो भने, अथवा दाखका बोटहरू नष्ट पार्यो भने, अथवा जैतुनको रुखहरू काटिदियो भने, अथवा खेतमा भएका सबै अन्नहरू नष्ट पारिदियो र खोरमा भएका भेडा बाख्रालाई लिएर गए तापनि म परमप्रभुमा रमाहट गर्नेछु भनेर भनेको छ। हामीले इजरायलको इतिहासलाई हेर्ने हो भने, धेरै जस्तो हामीले पुरानो करारको किताबहरू पढ्ने हो भने, कुनै देशले कुनै देशलाई आक्रमण गर्छ भने त्यहाँ भएको सबै उब्जनीहरूलाई नष्ट पारिदिने, त्यहाँ भएको सबै दाखका बोटहरूलाई, भद्राक्षको बोटहरूलाई, अन्जिरका बोटहरूलाई नष्ट पारेर त्यहाँ भएको सबै भेडा बाख्राहरूलाई लिएर जाने र त्यहाँका व्यक्तिहरूलाई कैद गरेर लिएर जाने त्यो समयमा यस्तो थियो। र उनले त्यो परिस्थिति यदि आयो भने पनि, यदि केही कुरा रहेनन्, खानाको लागि केही कुरा रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु भनेर भनेका छन्। र यो सबै कुरा चाहिँ हबक्कुकले इजरायलको कन्टेक्समा भनेको। हबक्कुकले यो के भनेको हो भन्दाखेरि, यदि इजरायलमा लडाइँ भयो भने, यदि बेबिलोनले आएर इजरायललाई कब्जा गर्यो भने र कब्जा गरेर सबै दाखका बोट, अन्जिरका रुखहरू, सबै कुराहरू नष्ट गरे तापनि र त्यहाँ केही खानेकुरा नभए पनि 18 पदमा आएर परमप्रभुमा रमाहट गर्ने चाहना गरेका छन्। यो इजरायलको परिवेशमा थियो, तर परमप्रभु आज हामीसँग पनि यो वचनबाट हाम्रो कन्टेक्समा बोल्दै हुनुहुन्छ। हाम्रो परिस्थितिमा परमेश्वर आज हामीसँग बोल्न चाहनुहुन्छ। आज हाम्रो कन्टेक्सलाई हेर्ने हो भने आज कोरोना भाइरसको महामारी फैलिएको छ, लकडाउन भएको छ, गरिबी छाएको छ, शारीरिक रोगहरूको सङ्कट होला हामीमा, आर्थिक सङ्कट होला, भावनात्मक सङ्कट होला, आत्मिक सङ्कट होला। र यो कुराले हामीलाई परमप्रभुमा रमाहट गर्नबाट कतिपल्ट चाहिँ रोकिरहेको होला र हामी परमेश्वरमा चाहिँ रमाहट गर्न सकिरहेको छैनौँ होला। किन भन्दाखेरि परमेश्वरमा चाहिँ नि कुनै सङ्कटमा रमाहट गर्नु भन्नु नै सबभन्दा ठुलो कुरा हो, जुन कुरा चाहिँ नि आजको विश्वासीले चाहिँ गर्न सकिरहेका छैनन्। तर यो सङ्कटमा परमप्रभुमा रमाहट गर्ने कसरी त, जुन चाहिँ नि परमेश्वरको चाहना छ हाम्रो जीवनमा। आउनुहोस् अब हामी हेरौँ, यदि हामीमा चाहिँ नि शारीरिक सङ्कट छ भने हामी कसरी चाहिँ नि परमेश्वरमा चाहिँ नि रमाहट गर्ने। आज हामी कतिमा शारीरिक सङ्कट होला, कसैलाई क्यान्सर होला, कसैलाई प्यारालाइसिस होला, कसैलाई स्ट्रोक होला, कसैलाई ग्यास्ट्रिक होला, कसैको जिउ दुख्ने, र यो कुराले नै हामीलाई परमेश्वरबाट रमाहट गर्न चाहिँ वञ्चित गरिरहेको होला। यदि बाइबलमा हेर्ने हो भने प्रभुले धेरै रोगहरू निको पार्नु भएको उदाहरणहरू हामी देख्न सक्छौँ। जस्तै उहाँले अन्धोलाई दृष्टि दिनुभयो, पक्षघातीलाई निको पार्नुभयो, कुष्ठरोगीलाई निको पार्नुभयो। र आज कति यो आशा विश्वास लिएर नै मण्डली आएका होलान् र उनीहरूको रोग निको नभइरहेको होला। यदि हामीले साँच्ची परमेश्वरको गुण र चरित्रलाई बुझ्ने हो भने प्रभुले कति रोग निको पार्नुहुन्छ भने कति रोग निको पार्नुहुन्न, किनभने उहाँको छुट्टै योजना हाम्रो जीवनमा हुन्छ। र कति रोगलाई उहाँले निको पार्नुहुन्न, किनभने उहाँले अझ हामीलाई विश्वासिलो बनाउन चाहनुहुन्छ, उहाँले अझ हामीलाई बलियो बनाउन चाहनुहुन्छ। त्यसै कारणले गर्दा उहाँले कति रोगहरू, शारीरिकहरू रोगहरू निको पार्नुहुन्न। फेरि बाइबलमा एकचोटि हामी हेरौँ, पावलमा पनि शारीरिक रोग थियो, तिमोथीमा पनि शारीरिक रोगहरू थियो, पावलको आँखा कमजोर थियो, तैपनि पावलले हरेक स्थिति चाहिँ नि रमाहट गरेका छन्। तपाईँले एकचोटि यो प्रेरितको किताबलाई हेर्ने हो भने जब पावल र सिलासलाई चाहिँ नि पिटेर चाहिँ झ्यालखानामा चाहिँ थुनिएको थिए, तब त्यतिखेर उनीहरू कति पीडामा थिए, तैपनि उनीहरू आधा रातमा चाहिँ नि उनीहरू परमेश्वरलाई महिमा प्रशंसा दिइरहेका थिए। उनीहरू त्यत्रो पीडामा पनि रमाहट गरिरहेका थिए। हो, पावलमा कति शारीरिक सङ्कटहरू थियो, तिमोथीमा कति शारीरिक सङ्कटहरू थिए, तर हामीले बाइबललाई हेर्ने हो भने उनीहरू निको भएको हामीले कहीँ पनि भेट्न सक्दैनौँ। तर उनीहरू चाहिँ नि परमेश्वरमा रमाहट गरिएको कुराहरू चाहिँ हामी धेरै ठाउँमा चाहिँ नि भेट्न सक्दछौँ। र फेरि त्यही पावलले फिलिपी 4:4 भनेका छन्, परमप्रभुमा सधैँ आनन्द गर। साँच्ची नै परमप्रभुमा सधैँ आनन्द गर्नु नै हाम्रो चाहिँ नि विश्वासी जीवनको चाहिँ एउटा मुख्य उद्देश्य हो। यसै कारण मन निको भए तापनि नभए तापनि परमप्रभुमा चाहिँ नि रमाहट गर्छु भनेर जसले अठोट लिन सक्छ त्यो मान्छे चाहिँ नि परमप्रभुमा रमाहट गर्न सक्छ। त्यो मान्छे चाहिँ नि एउटा चाहिँ असल विश्वासी चाहिँ नि ठहर हुन सक्छ। त्यसै कारण म तपाईँलाई भन्छु कि परमप्रभुमा चाहिँ नि तपाईँ जहिले पनि रमाहट गर्नुहोस्, चाहे तपाईँको शारीरिक रोग निको भओस् या नभओस्, तर तपाईँले परमेश्वरमा सधैँ रमाहट गर्नुपर्छ। फेरि हेरौँ हामी, कसैको शारीरिक समस्याहरू नहोला तर कसैको आर्थिक समस्या होला। आज कति मान्छे गरिबीमा चाहिँ नि परिरहेका होलान्। आज यो लकडाउनको अवस्थामा कति मान्छेहरूको कामहरू छैन होला, कति मान्छेहरूले खाना पाइरहेका छैनन् होला। यो अवस्थामा पनि परमेश्वरलाई शङ्का गर्दैन होलान् उनीहरूले, के हो त परमेश्वर, के हो तपाईँ हामीलाई जुटाउनु हुँदैन भन्ने कति प्रश्नहरू उब्जिरहेको होला मनभित्रभित्रै। र यो हबक्कुकको परिवेशलाई हामी हेर्ने हो भने यहाँ पनि धेरै किसिमका आर्थिक सङ्कटहरू आएका थिए।
एउटा धनीले अर्को गरिबलाई चाहिँ नि पैसाहरू दिने, ब्याजमा लगाउने र पैसा तिर्न नसकेको खण्डमा चाहिँ नि उनीहरूलाई चाहिँ काम लगाउने अथवा दास बनाउने त्यो किसिमको परिवेश त्यहाँ चलिरहेको थियो र धेरै मानिसहरूसँग यो आर्थिक सङ्कटहरू परिरहेको थियो। र आज हाम्रो परिवेश पनि त्यस्तै होला। हबक्कुकको यो परिस्थितिसँग हाम्रो परिवेश पनि मिल्दो होला। यो कोरोना भाइरसको, यो लकडाउनको, यो गरिबीको, यो काम नभएको अवस्थामा हाम्रो परिवेशमा पनि यो कुराहरू मिल्दछ। तर बाइबलमा हेर्ने हो भने परमप्रभु जुटाउनु हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले इजरायललाई मन्ना जुटाउनु भयो। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जसले एलियालाई कागद्वारा चाहिँ नि मासु र रोटी खुवाउनु भयो। साँच्ची तपाईँहरू विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई पनि जुटाउनुहुन्छ। तपाईँको गरिबीमा, तपाईँको हरेक कमजोरीमा उहाँले आफ्नै तरिकाले उहाँले तपाईँलाई जुटाउनुहुन्छ। होला कतिसँग खाना पनि सबै कुराहरू छ, लाउन पनि सबै कुराहरू छ, तर कतिलाई यो समस्या नहोला, तर अझ धन सम्पत्ति थुपार्ने समस्या होला। आज अरूले कमाएको देखेर कति मान्छेहरू जलिरहेका होलान् र यो जलनमा नै परमप्रभुबाट टाढा भएका होलान् र परमेश्वरलाई रमाहट गर्न नसकिरहेका होलान्। र त्यसै गरी आज कति दिदीबहिनीहरू छन् जो चाहिँ अरूले लाएको गरगहना देखेर चाहिँ नि आज निराश हुने, परमेश्वर आज किन मसँग चाहिँ यी कुराहरू छैनन् भनेर चाहिँ नि दुखी भइरहने र परमेश्वरमा चाहिँ नि रमाहट गर्न सकिरहेका हुँदैनन् त्यो दिदीबहिनीहरू। आउनुहोस् आज हामी वचनबाट हेरौँ, परमेश्वरको वचनले के भन्छ त अब यो रुपियाँ पैसाको बारेमा। पहिलो तिमोथी 6:6-10 पदले यसो भनिएको छ, सन्तुष्टि हितको भक्ति नै ठुलो लाभ हो, किनभने हामीले न त यस संसारमा केही ल्यायौँ न यसबाट केही लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। हामीले यहाँनिर हेर्न सक्छौँ, पावलले यो पत्रमा जुन तिमोथीलाई लेखेका पत्र छन्, यहाँनिर के भनेको छ भन्दाखेरि मानिस जब रुपियाँ पैसाबाट सन्तुष्टि हुँदैन, त्यसपछि मानिस त्यसको लोभमा चाहिँ नि कुमार्गतिर लाग्छ र पैसा कमाउने त्यो लोभमा मान्छे चाहिँ नि बर्बादी र सर्वनाशमा चाहिँ नि ऊ डुब्छ भन्ने कुरा चाहिँ नि पावलले चाहिँ तिमोथीलाई गरेका छन्। होला कतिको अब शारीरिक सङ्कट नहोला, कतिको आर्थिक सङ्कट नहोला, तर कतिको भावनात्मक सङ्कटहरू हुन्छ। जुन हामीले हबक्कुकको त्यो पृष्ठभूमिमा हेर्ने हो भने त्यहाँ पनि धेरै भावनात्मक सङ्कटहरू थिए। त्यहाँनिर मानिसहरू पापमा फसेर व्यभिचारहरू गरिरहेका थिए। श्रीमान अरूसँग व्यभिचार गरिरहेको थियो, श्रीमती अरूसँग व्यभिचार गरिरहेका थिए। उनीहरूको एउटा परिवार डिसफङ्सनल फ्यामिली भइरहेको थियो। एउटा जुन तरिकामा चल्न पर्ने हो त्यो तरिकाको फ्यामिली त्यहाँ थिएन र त्यहाँनिर यहुदामा धेरै ठुल्ठुलो भावनात्मक सङ्कटहरू आएको थियो। आज हामी कतिमा पनि त्यस्तै किसिमको समस्याहरू होलान् जुन कुराले हामीलाई परमेश्वरमा रमाहट गर्नबाट चाहिँ वञ्चित गरिरहेको होला। हामीले हेर्ने हो भने र बुझ्ने हो भने पारिवारिक सम्बन्ध भनेको एउटा भावनात्मक सम्बन्ध हुन्छ र यो चाहिँ नि खासै धार्मिक अथवा आत्मिक सम्बन्ध यो हुँदैन। यो भावनात्मक सम्बन्ध भएको कारणले गर्दाखेरि नै एउटा चाहिँ नि डिसफङ्सनल फ्यामिलीको रूपमा चाहिँ नि यसले काम गरिरहेको हुन्छ। र डिसफङ्सनल फ्यामिलीमा के हुन्छ भन्दाखेरि एउटा श्रीमतीले आफ्नो श्रीमानलाई प्रेम गर्न सकिरहेको हुँदैन, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यसै गरी प्रेम गर्न सकिरहेको हुँदैन, एउटा श्रीमानले आफ्नो श्रीमती हुँदाहुँदै पनि अरू केटीसँग व्यभिचार गरिरहेको हुन्छ। र कति श्रीमतीहरू आफ्नो श्रीमान विदेशमा हुँदा अथवा आफूबाट टाढा हुँदा अरू व्यक्तिहरूसँग व्यभिचारहरू गरिरहेका हुन्छन् र पछि गएर त्यसको रूप धेरै डरलाग्दो हुन्छ र कति विवाहहरू एउटा चाहिँ विवाह विच्छेदमा चाहिँ टुङ्गिन्छन्। कति घरमा चाहिँ अशान्तिहरू फैलिरहेको हुन्छ, कति घरमा चाहिँ झैझगडा भइरहेको हुन्छ। किन भन्दाखेरि यो भावनात्मक सम्बन्धमा भएको कारणले गर्दा र भावनाको कुराहरूमा चाहिँ नि मानिस डुबेको कारणले गर्दा यी समस्याहरू आएर एउटा परिवार चाहिँ डिसफङ्सनल भइरहेको हुन्छ। हामी हेर्ने हो भने कति छोराछोरीले आमा बाउलाई प्रेम नगर्ने हुन्छन्, कति छोराछोरीको आफ्नो आमा चाहिँ नि अरूसँग बिहे गरेर जाँदाखेरि त्यो आमालाई प्रेम नगर्ने, उनलाई क्षमा गर्न नसक्ने, कति बाउले आफूलाई पिटेको अथवा सौतिनी आमा ल्याएको कारणले गर्दा कति छोराछोरीले प्रभुमै भए तापनि आफ्नो बुवालाई क्षमा गर्न नसकेको कुराहरू हामी हाम्रो यो विश्वासी जीवनमा देख्न सक्छौँ। कतिको त्यो समस्या नभए तापनि कतिको आफ्नो एउटा दाइले भाइलाई प्रेम नगर्ने, भाइले दाइलाई प्रेम नगर्ने, दिदीले बहिनीलाई प्रेम नगर्ने, बहिनीले दिदीलाई प्रेम नगर्ने, उनीहरू बिचमा चाहिँ नि एउटा सिब्लिङ राइभलरीहरू भइरहेको कुराहरू हामी भेट्न सक्छौँ। त्यो भनेको एउटा दाजुभाइ तथा दिदीबहिनीमा चाहिँ नि रहेको दुश्मनीहरू चाहिँ हामी देख्न सक्छौँ। आज प्रेमकै कारणले गर्दाखेरि मानिसले मानिसलाई क्षमा गर्न सकेको छैन, एउटा घरभित्रै क्षमा गर्न सकिरहेको छैन, श्रीमानले श्रीमतीलाई छैन, दाइले भाइलाई छैन, दिदीले बहिनीलाई छैन, दाइले बहिनीलाई छैन, यस्ता कुराहरू हाम्रोमा भइरहेको हुन्छ। किन क्षमा गर्न सक्दैन भन्दाखेरि उनीहरूमा प्रेम नभएको कारणले गर्दाखेरि हो। आज हामी परमेश्वरको वचनलाई हेर्छौँ भने, परमेश्वरको त्यो गुण र चरित्रलाई बुझ्छौँ भने उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। चाहे हामीले जतिसुकै ठुलो अपराध गरौँ, चाहे जतिसुकै पापहरू गरौँ, उहाँ जहिले पनि हामीलाई निरन्तर रूपमा प्रेम गर्नुहुन्छ र त्यो प्रेम गरेको कारणले गर्दा नै उहाँले हामीलाई क्षमा गर्नुभएको छ। हामीले परमेश्वरको वचनमा हेऱ्यो भने यशायाह 49:15 पदलाई हेऱ्यो भने उहाँले भन्नुभएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। साँच्चै नै परमेश्वरले हामीलाई कुनै रीतिथितिले बिर्सिनु हुँदैन। उहाँले हामीलाई कहिले पनि त्याग्नु हुँदैन र निरन्तर रूपमा प्रेम गर्नुहुन्छ। यसै गरी फेरि हामीले अर्को पद यूहन्ना 3:16 हेर्ने हो भने यूहन्ना 3:16 परमेश्वरले यसरी भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। साँच्ची नै परमेश्वरको प्रेम अचम्मको प्रेम छ। उहाँको प्रेम अगापे प्रेम हो। अगापे प्रेम भन्ने बित्तिकै बिना स्वार्थको प्रेम हामी बुझ्न सक्छौँ, बिना शर्तको प्रेम हामी बुझ्न सक्छौँ। साँच्चै नै उहाँको प्रेम महान छ, उहाँको प्रेम गहिरो छ, जसलाई हामी यत्तिकै बुझ्न पनि सक्दैनौँ, जसलाई हामी यति वर्णन पनि गर्न सक्दैनौँ। यदि कुनै प्रचारकले परमेश्वरको प्रेमलाई वर्णन गर्ने कोसिस गर्छ भने उसले केही रूपमा गर्न सक्ला, तर यसलाई पर्फेक्ट रूपमा चाहिँ परमेश्वरको प्रेम यो हो भनेर कहिले पनि उसले वर्णन गर्न सक्दैन। किनभने प्रेम भन्ने कुरालाई हामी वर्णन गर्न सक्दैनौँ, तर यसलाई हामी अनुभव मात्र गर्न सक्छौँ। यदि तपाईँ र हामीले परमेश्वरको प्रेमलाई अनुभव गरेका छौँ भने हामीले हाम्रो घरमा भएका व्यक्तिहरूलाई क्षमा गर्न सक्छौँ, हाम्रो जीवनमा आएका व्यक्तिहरूलाई क्षमा गर्न सक्छौँ, जसरी परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको प्रेमलाई थाहा गरेर अरूलाई हामी प्रेम गर्न सिक्नुपर्छ र जब हामी प्रेम गर्छौँ त्यसपछि मात्र हामीले अरूलाई हामी क्षमा दिन सक्छौँ। त्यसै कारण म तपाईँलाई यो भन्न चाहन्छु कि यदि अरूले तपाईँलाई प्रेम गरे तापनि नगरे तापनि तपाईँले निरन्तर रूपमा त्यसलाई प्रेम गर्नुहोस्, ताकि तपाईँको प्रेमलाई देखेर त्यो व्यक्ति अवश्य परिवर्तन हुनेछ र जब त्यो परिवर्तन हुनेछ त्यसपछि तपाईँको जीवनमा रमाहट आउनेछ। होला कतिको जीवनमा चाहिँ नि शारीरिक सङ्कट नहोला, कतिको जीवनमा आर्थिक सङ्कट नहोला, कतिको जीवनमा भावनात्मक सङ्कट नहोला, तर मुख्य एउटा सङ्कट हुन्छ धेरै जस्तो विश्वासीको जीवनमा, त्यो चाहिँ नि एउटा आत्मिक सङ्कट हो र जुन चाहिँ नि अरू सङ्कटभन्दा पनि खतरनाक सङ्कट हो यो। यदि कसैमा आत्मिक सङ्कट छ भने त्यसमा अरू शारीरिक, भावनात्मक र आर्थिक सङ्कट साथ आइरहेको हुन्छ। र यो हबक्कुकको ऐतिहासिक पृष्ठभूमिलाई फेरि हेर्ने हो भने त्यहाँ पनि धेरै किसिमका शारीरिक सङ्कटहरू, आर्थिक सङ्कटहरू, भावनात्मक सङ्कटहरू आएका थिए। किन भन्दाखेरि उनीहरूको जीवनमा चाहिँ एउटा आत्मिक सङ्कट थियो। इजरायलका व्यक्तिहरूले परमप्रभु परमेश्वर जो उनीहरूको सृष्टिकर्ता भुलेर उनीहरू मूर्ति पूजामा लागेका थिए र विभिन्न विदेशीहरूका मूर्तिहरूलाई पुज्ने गरेका थिए। जब उनीहरूले मूर्तिहरूलाई जति जति पुज्दै गए त्यति त्यति उनीहरूको जीवनमा आर्थिक समस्याहरू आयो, भावनात्मक समस्याहरू आयो र अन्य विभिन्न किसिमका सङ्कटहरू उनीहरूको जीवनमा आइपरे। आज त्यसै गरी हाम्रो जीवनमा पनि यदि हामीमा आत्मिक सङ्कट छ भने हाम्रो जीवनमा अरू शारीरिक सङ्कट आउँछ, अरू आर्थिक सङ्कट आउँछ र अरू भावनात्मक सङ्कटहरू आउँछन्। यो हुनुको कारण के हो त? शरीरलाई प्राणले कन्ट्रोल गरेको हुन्छ अथवा नियन्त्रण गरेको हुन्छ र त्यसै गरी प्राणलाई आत्माले नियन्त्रण गरेको हुन्छ। हुन चाहिँ नि प्राण र आत्मा अदृश्य कुरा हो, तर मान्छेले जब कुन बेलामा पाप गर्छ भन्दाखेरि चाहिँ नि जब उसको चाहिँ नि प्राणको क्षेत्रमा अनेक किसिमका भावनाहरू खेल्छन्, त्यसपछि त्यो प्राणले चाहिँ नि शरीरलाई चाहिँ नि पाप गर्न लगाउँछ। तर यो प्राणको क्षेत्रलाई कन्ट्रोल नियन्त्रण कसरी गर्ने त? यसलाई नियन्त्रण गर्ने एक मात्र तरिका छ कि यसलाई नियन्त्रण खालि आत्माले मात्र गर्न सक्दछ। जब हाम्रो आत्मा परमेश्वरसँग मिलाप हुन्छ, जब परमेश्वरको आत्मा अथवा पवित्र आत्माले हामीमा काम गर्नुहुन्छ, त्यसपछि मात्र हामी चाहिँ नि यो प्राणको क्षेत्रलाई कन्ट्रोल गर्न सक्छौँ अथवा नियन्त्रण गर्न सक्छौँ। जब प्राणको क्षेत्रलाई हामी नियन्त्रण गर्न सक्छौँ त्यसपछि मात्र शारीरिक अभिलाषा, शरीरको कुराहरूलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ। हामीले हेर्ने हो भने आज धेरै जस्तो पापहरू हामीलाई हाम्रो शरीरले गर्न लाउँछ र शरीरले कहिले त्यो पाप गर्छ भन्दाखेरि त्यो भावनाको क्षेत्रले अथवा प्राणको क्षेत्रले जब उसलाई उत्साहित गर्छ, प्रेरित गर्छ, त्यसपछि मात्र शरीरले पाप गर्छ। आज हामीले हेर्न सक्छौँ धेरै सन्तहरू जो आफ्नो घर बार छोडेर आफ्नो धन सम्पत्ति अरूलाई दिएर आज चाहिँ नि एउटा जङ्गलमा गएर चाहिँ नि तपस्याहरू गर्ने व्यक्तिहरू हामीले देखेका छौँ। र तेस्रो शताब्दीमा हेर्ने हो भने सन्त एन्थोनीले आफूसँग भएका सबै थोकहरू परमेश्वरलाई चाहिँ नि दिएर अथवा त्यागेर आफू चाहिँ एउटा हर्मिटको जीवन जिएका छन्। त्यो भनेको आफू चाहिँ एउटा गुफामा गएर प्रार्थना गर्ने, एउटा मरुभूमिमा गएर प्रार्थना गर्ने र आत्मिक अनुशासन अभ्यास गर्ने कामहरू गरेका छन्। उनले त्यो आत्मिक अभ्यासहरू किन गरे भन्ने भन्दाखेरि उनले त्यो शारीरिक अभिलाषाहरूलाई मार्नको निम्ति, आफ्नो भावनामा आएको कुराहरूलाई चाहिँ नि आत्माद्वारा कन्ट्रोल गर्नको निम्ति, नियन्त्रणमा ल्याउनको निम्ति सन्त एन्थोनीले यी कुराहरू गरेका छन्। दाउदले पनि भजन सङ्ग्रह 103:1 भनेका छन्, हे मेरो प्राण, हे मेरो अन्तस्करण, परमप्रभुको चाहिँ नि प्रशंसा गर भनेर भनेको छ। उनले प्राणलाई अर्डर दिएको छ, किन भन्दा उनी आत्मामा रहेर उनले प्राणलाई अर्डर दिएको छ र प्राणले जब चाहिँ नि त्यो कुरा मान्छ र परमेश्वरको प्रशंसा गर्छ, प्राणको क्षेत्रले फेरि त्यो शरीरलाई पनि त्यो गर्नलाई चाहिँ मजबुर बनाउँछ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो चाहिँ नि प्राणको क्षेत्रलाई कन्ट्रोल राख्नको निम्ति चाहिँ नि हामीले चाहिँ नि आत्माको प्रयोग गर्छौँ र जब प्राण ठिक हुन्छ त्यसपछि मात्र हामीले शरीरको कुराहरू चाहिँ नि गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आत्माले अरू कुरालाई, प्राणको क्षेत्रलाई र शारीरिक कुरालाई चाहिँ कन्ट्रोल गरेको कारणले गर्दाखेरि यदि कसैको चाहिँ नि आत्मिक सङ्कट छ भने त्यसमा जहिले पनि हेर्नुहोस्, त्यसको शारीरिक सङ्कट पनि त्यसमा हुन्छ, त्यसमा आर्थिक सङ्कट पनि हुन्छ, त्यसमा भावनात्मक सङ्कट पनि हुन्छ। तर मेरो आफ्नै अनुसार चाहिँ नि यो आत्मिक सङ्कट भनेको के हो भन्ने कुरा छ। मेरो आफ्नै परिभाषामा जब कुनै व्यक्तिले कुनै किसिमको एउटा आत्मिक अनुशासन चाहिँ अभ्यास गर्दैन र परमेश्वरसँग सम्बन्धमा बस्न सक्दैन र त्यसपछि आउने सङ्कटलाई चाहिँ नि मैले चाहिँ नि एउटा आत्मिक सङ्कटको एउटा परिभाषा दिएको छु। अनि हामीले यहाँनिर आएर हेर्ने हो भने आत्मिक अनुशासन भनेको के हो त भन्दाखेरि हामीले गर्ने प्रार्थना, हामीले पढ्ने बाइबल, हामीले उपवास बस्ने, हामीले आफ्नो पापको चाहिँ नि कन्फेस गर्ने, हामीले परमेश्वरलाई महिमा प्रशंसा दिने, हामीले परमेश्वरलाई आराधना गर्ने, उहाँलाई धन्यवाद दिने र मण्डलीको सेवाहरूमा चाहिँ नि जाने, यी कुराहरूलाई चाहिँ नि खास आत्मिक अनुशासनको रूपमा हामीले लिन सक्छौँ। यदि हामीले यो कुराहरू गऱ्यौँ भने, जसरी प्रार्थनाहरू हामीले डेली गरिरह्यौँ भने, परमेश्वरको वचनलाई पढिरह्यौँ भने, उपवासहरू बसिरह्यो भने हाम्रो चाहिँ नि सम्बन्ध परमेश्वरसँग हुन्छ। र जब हाम्रो सम्बन्ध परमेश्वरसँग हुन्छ त्यसपछि मात्र हामी चाहिँ आत्मिक सङ्कटबाट बच्न सक्छौँ। त्यस कारणले म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि हामीले हाम्रो आत्मिक अनुशासनहरू प्रयोगमा ल्याउनुपर्छ। यदि हामीले हाम्रो आत्मिक अनुशासनहरू प्रयोगमा ल्यायौँ भने हामीमा आत्मिक सङ्कटहरू आउने छैन। किन भन्दाखेरि जब हाम्रो चाहिँ सम्बन्ध परमेश्वरसँग बलियो हुन्छ त्यसपछि त्यो आत्मिक सङ्कटहरूले हाम्रो जीवनमा चाहिँ काम गर्न सक्दैन। जब आत्मिक सङ्कटहरू आउँदैन त्यसपछि हामीमा भएका सबै त्यो शारीरिक सङ्कट, हामीमा भएका ती आर्थिक सङ्कट र हामीमा भएका भावनात्मक सङ्कटहरू आफै हटेर जान्छन्। र त्यसपछि हामी पनि हबक्कुक जस्तै हरेक सङ्कटमा चाहिँ रमाउन सक्छौँ र हामी हरेक अवस्थामा चाहिँ खुसी हुन सक्छौँ, आनन्दित हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि म अन्त्यमा यही उत्साह दिँदै तपाईँहरूले मेरो यो वचन सुन्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ र मेरो निम्ति प्रार्थना गर्नुहोस् ताकि म पनि यो वचन जस्तै जिउन सकौँ र आगामी दिनमा अझ योभन्दा असल वचनहरू ल्याउन सकौँ। र म पनि तपाईँलाई प्रार्थना गर्नेछु र तपाईँहरूले पनि यो वचन आफ्नो जीवनमा चाहिँ लागू गर्नुहुनेछ, परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद। जय मसीह।